हेलो साथीहरू, नमस्कार। फेरि पनि स्वागत छ काइँला दाई युट्युब च्यानलमा। हामी चाहिँ आज बुढाबुढी यता बारीतिर छौँ। आज अलिकति यो आलु खनेर खाली गरेको जग्गामा मुला रोप्ने भनेको हो। अनि बुढीले चाहिँ बसेर उ गर्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। म खन्दैछु भगाभग, होइन। म फेरि धेरै धेरै मेहनती मान्छे हो। बुढी सँगसँगै खन्ने पनि गर्छु गर्नु त। अहिले एकछिन बुढीलाई रेस्ट दिएको छु मैले। बुढी रेस्टमा आराम गर्दै हुनुहुन्छ। अनि हाम्रो गाउँघर यस्तो छ साथीहरू, आजकल बर्खाको टाइममा। म तपाईँलाई सरर भ्यू देखाइदिन्छु है। यो हाम्रो गङ्गादेव, रोल्पा गङ्गादेवको 3 नम्बर है। अब आयो हाम्रो, हेर्नुहोस् ल, यो 3 नम्बरको घोप्टे ओडार होइन। यो हामी चाहिँ यो कालाभिरमा बस्छौँ। त्यसपछि चाहिँ यो चाहिँ यता यो कालाभिर भयो, यो माथि, म माथि भएर खासै यो गाउँहरू घरहरू देखिएनन्। पल्लोपट्टि आयो यो घोप्टे ओडार, त्यसपछि चाहिँ आयो घरबिर, त्यसपछि चाहिँ आयो तल डाँडा गाउँ होइन। डाँडा गाउँबाट फेरि चौतारा आयो। ल साथी, चौताराको स्कुल यो हो यहाँनिरको। अनि त्यहाँबाट अलि तल अलिकति देखेको त्यो ऊ स्वास्थ्य चौकी हो। त्यसपछि त्यहाँदेखि पल्लोपट्टि आयो उन खोला, हेलाङ खोला, ओइलाम। त्यसपछि उता पारी त्यो त कता हो कता हो, तिनी गाउँहरूको नाम मलाई खासै थाहा छैन, तर जान चाहिँ गइएछ त्यतातिर, ओइलामदेखि पल्लोपट्टितिर। दब्री तिमीले पर्ने रहेछ त्यहाँ। मेरो बुढीलाई थाहा छ है फेरि त्यो। अनि यहाँ आयो तल हेराचौर, हेराचौर भन्छ। त्यहाँबाट माथि बरेमेला हुँदै माथि नाउली, नाउली आयो साथीहरू। त्यसपछि अब जुम नगर्दा यति सानो देखिन्छ होइन, तैपनि एकदम रमाइलो छ क्या सिन। ल, अहिले बर्खाको टाइम हो, बादल गरेको छ, हिजोदेखि पानी परेको छैन, पर्न चाहिँ पानी परेर विपत्तै गरेको छ, तर हिजोदेखि अलि फाट्ला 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 भन्दा पनि बादल त गरेको छ, तर पानी परेको छैन। अलिअलि घाम, अलिअलि बादल, अलिअलि घाम, अलिअलि बादल गरिरहेछ। एकदम शान्त वातावरण भएको छ क्या आज। अनि त्यहाँबाट आएर ल नाउलीको स्कुल देखाइदिनु साथी है, यो गङ्गादेव 3कै स्कुल हो। ल नाउलीको स्कुल ल ट्याक्कै आयो। ल यो नाउलीको स्कुल हो। अब कतिमा जुम गरिरहेको छ भन्ने कुरो अब तपाईँहरूलाई थाहा होला के अरे। अनि यहाँबाट यो चाहिँ नाउलीको बजार, पुरानो बजार हो। त्यसपछि अलि यता कता थियो के अरे छात्रावास, अलि पल्लोपट्टि कता थियो, पल्लोपट्टि होइन, यहाँनिरको हो कि कहाँको, ठ्याक्कै यतै कता थियो, यतै कता थियो। मोबाइलमा मैले ठम्ब्याउनु सकेन होइन। अनि यो भयो हाम्रो गङ्गादेवको वारिपारिको दृश्य। अनि म चाहिँ आफ्नै बारीमा छु साथीहरू होइन। यिनी चाहिँ अब स्याउको बोटहरू, स्याउहरू अब खाएर सक्यो अहिले पाकेर। अनि यो यहाँनिरको त हाम्रो यो सिद्धार्थ स्कुलको होस्टेल है। यहाँनिर यो माथिको स्कुल छ, यहाँनिर मावि स्कुल छ, त्यो होस्टेल हो। आफ्नै बारीतिर छु, आफ्नै बारीतिर। हामी चाहिँ बुढाबुढीहरू कति बेला बारीमा हुन्छौँ, काम गर्छौँ, कति बेला अब गोठतिर होइन, कति बेला गोठालो, अनि कति बेला फेरि आफ्नै पसल छ, पसलमा अब एकछिनमा पसल जाने हो, फेरि पसलमा जाने हो। सानो नास्ता पसल छ, सबैतिर भ्याउनुपर्छ, घरतिर भयो, बारीतिर भयो। अब आफ्नो वस्तुभाउहरूलाई पनि अब घाँस काटेर हाल्नै पऱ्यो होइन, घाँसपात गर्नै पऱ्यो। अनि यहाँ हाम्रो बुढी होइन, मेरो बुढीले चाहिँ हाम्रो बुढी होस् कि मेरो बुढी होस् र, यहाँ अलिकति मुला लगाउने अरे, 12 भदौमा मुला लगाएपछि पछि तिहारमा गोरु पुज्ने बेला कि गाई पुज्ने बेला चाहिन्छ, के गर्ने बेला?
राँगा पुज्ने होला।
राँगा त पुज्दैन, राँगा त हामी आफै पुज्छौँ। 12 भदौको मुला चाहिन्छ त पछि अहिले नि? बाची हो, त्यो लक्ष्मी पुज्ने बेला चाहिन्छ अरे हामीलाई। हाम्रो चाहिँ त्यो चोखो पिरो भन्छ होइन लक्ष्मीलाई त्यो। अनि त्यो रोटीहरू अनि दालहरू अनि यो मुलाहरू के के मिसाएर एक दिन स्पेसल बनाएर खुवाउने चलन हुन्छ क्या। तपाईँहरूकोतिर पनि हुन्छ होला सायद होइन, कुन ठाउँबाट अब कस्तो सिस्टम छ भन्ने त अब तपाईँहरूलाई थाहा होला। यदि यो तपाईँहरूलाई आफै आफ्नो आफ्नो एक्सपिरियन्स छ भने यो कमेन्टमा लेख्नु होला, कहाँ कस्तो रहेछ त्यो पनि हामी पनि बुझ्नेछौँ। अनि यो चाहिँ, ओहो, के हो यो? यो चाहिँ हाम्रो यसको घाँस हो साथीहरू, यो स्पेसल घाँस, यो चाहिँ गोरुलाई दिनुपर्छ। यो चाहिँ हाम्रो प्रशस्तै हुन्छ फेरि, यो नहुने कहीँ हुँदैन। यो बारीको ढिकढिकमा पुरै टन्नै हुन्छ क्या। ऊ त्यहाँनिर छ, ए पुरै यो बारीको ढिकढिकमा। यो बारी फेरि सिमी छ, ऊ त्यो सब सिमीको ठ्याङ्ग्रा, त्यहाँ लट्टे छ फेरि लट्टे। यो लट्टे त कति छ कति साथीहरू, हामी विदेशमा लट्टेको साग कति महँगो हालेर खान्छौँ होइन। ए लट्टे सबै छ यहाँ त, लट्टे लट्टेहरू कति छ कति छ। ए सिमी इस्कुसको बोट त यत्रो छ त्यो झाङ पुरै। पछितिर त यो त गाई गोरुको खाना हो इस्कुसको फल, हामी खाँदैनौँ, सधैँ कति खानु, मिठो पनि हुँदैन। अनि यसलाई चाहिँ हाम्रो माछे करेला भन्छ, फल्न सुरु गरेछ भर्खरै यसलाई। यो माछे करेला चाहिँ साह्रै मिठो हुन्छ। यो चाहिँ हामी फेरि यो यहीँ बोटैबाट बिक्छ साथीहरू, यो त 20 रुपियाँ किलो। माछे करेला फल्न लाग्छ बुढी, सानो सानो फलिसकेछ अब। ए यो झुङ, यो मेरो घरको छेउको करेसा, के अरे यो रचेनको दृश्यहरू देखाउँदैछु साथीहरू। यो हुन्छ कि हुँदैन भनेर सुन्तलाको बोट ट्राई गरेको छ है यसपालि। यो हाम्रो लेकमा हुने रहेछ कि रहेछ भनेर मैले ट्राई गर्नुभन्दा नि बुवाले हान्नु भएको छ, बुवाले रोप्नु भयो। ऊ लट्टे त कति छ कति लट्टे। ए त्यो अनि ऊ केरे फुल, हाम्रोतिर केरे तरुल पनि भन्छ त्यसलाई। त्यसको तलको त्यो सेलाहरू उसिनेर खाइन्छ के अरे। पुरै झुङ छ क्या यसको त, इस्कुसको त। अब तपाईँहरूलाई एउटा मैले हाम्रोतिरको बर्खे आरु, बर्खे आरु आजकल खतरा हुन्छन् साथीहरू धेरै। यो चाहिँ यसपालि अलि फलेन छ, नत्र यस्तो हुन्छ बर्खे आरु, यस्तो हुन्छ, कुरै छोडौँ। यो बर्खे आरु यो हो, सानो भयो भने लोकल आरु धेरै मिठो हुन्छ साथी हो यो। ए यहाँ पुरै फक्क्या क्या, पुरै फक्क्या, किन फक्क्यो किन फक्क्यो, पाकेर होला सायद। तलतिर चाहिँ हाम्रो तल्लो बारीमा चाहिँ यो आरुको टन्नै हुन्छ, बोटहरू छ। त्यहाँनिर एउटा सुकेछ क्या। यो म कस्तो छ है, म यो टोकेर हेर्छु है। यसले हड्डी छोडिसकेछ, पाक्ने बेला भइसक्यो अब। पाक्ने हड्डी छोड्यो। यस्तो हरियाली, यस्तो राम्रो वातावरण छ साथीहरू आजकल। आज के अरे बङ्गुर काटेर सेकुवा खाने विचार थियो। बङ्गुरको मालिक फेरि आज कता घुम्न जानुभएको अरे गाउँतिर। फोन गरेको, आज नआउनु, म फोन गर्छु है भनेर भन्नुभएको छ। अनि अब अर्को दिन गएर खानुपर्छ आरु। एक त कालो मान्छे झन् कालो बनायो अमिलोले। पाक्न लागेको छ साथीहरू। हाम्रो केराहरू पनि तिनवटा घरि केरा भ्यायो यहाँ। अब केराहरू देखाइदिन्छ है। भर्खर भर्खर भ्याउँदैछ, तिनवटा छ यहाँ। यो चराले के खोज्यो होला यसले? त्यो फर्सीहरू यहाँनिर भयो नि, तल्लो आलुबारीमा चाहिँ फर्सीहरू टन्नै छ फेरि। साथीहरू, यदि मैले बनाएका यिनी नेचुरल अर्ग्यानिक भिडियोहरू मन पराउनुहुन्छ भने सेयर, सब्सक्राइब गरेर सहयोग गर्नुहोला। म भिडियो कन्टिन्यू हाल्नेछु यस्तै यस्तै गाउँघरको अनि अर्ग्यानिक, अब के के हामी गाउँमा के चिजहरू प्रयोग गर्छौँ त्यो सबै भिडियोहरू अपलोड गर्नेछु। तपाईँहरू सब्सक्राइब गरेर साथ दिनुहोला कन्टिन्यू भिडियो हेर्न चाहनुहुन्छ भने।
म यस्ता यस्ता भिडियोहरू अपलोड गरिराख्नेछु, हजुरहरूको यदि साथ सपोर्ट पाइयो भने। अहिलेलाई चाहिँ अब यति नै गरौँ क्यारे, होइन? अब यो हाम्रो गाउँको दृश्यहरू हेर्नुभयो। अनि हामी बुढाबुढीको काम यही हो, अलिकति धेरै नखन्ने, अलिकति मात्रै रोप्ने हो मुला। त्यसपछि अब पछि सिन्कीहरू गुन्द्रुकहरू बनाउनु पनि हुन्छ। गुन्द्रुक त अब सागको हुन्छ क्या अरे, सिन्कीहरू बनाउन। अनि हामी यदि भिडियोहरू राम्रो मान्नुहुन्छ भने है, हामी बुढाबुढीलाई साथ सपोर्ट गर्नुहुन्छ भने सब्सक्राइब हानिदिनुहोस् है।